भिक्षु मेधाङ्करज्यू, यहाँले यस बिग बुद्ध र सूर्योदय विहारको परियोजनालाई यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको छ। हिजो हाम्रो पिता पुर्खाले चर्चेको अर्जेको यो मुलुक आज हामीले यहाँ बसेर नयाँ इतिहास रचना गर्ने मौका पाएका छौँ। यो सुवर्ण अवसरको रूपमा हामीले लिनुपर्छ र सन्ततिलाई हस्तान्तरण गर्नुपर्छ भन्ने उपस्थितिमा र यहाँहरू सबैको कार्यक्रमका लागि यस मञ्च अगाडिपट्टि रहेको विशिष्ट अतिथिहरूलाई हुने प्रयत्न गर्नुहुने प्राकृतिक तथा संस्कृति स्रोत संरक्षण समिति देवीथान सुनसरी, सरसफाइ उपसमिति धरान 20, एडभेन्चर प्याराग्लाइडिङ धरान 20 पारवाङ डाँडा छोटी मोरङ Sunsari, physical training centre Dharan, Jagat Rai, Parbat Rai र प्रवीण राई, जसले यो थाउजन्ड बिग बुद्ध सूर्योदय विहार बन्ने ठाउँलाई सम्याउनका लागि गर्नुभएको थियो र यहाँका स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू धरान चाहन्छु। श्रद्धेय भिक्षु गुरुमाज्यूहरूलाई पनि कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। पत्रकार तथा मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मी, प्रहरी प्रशासनका साथीहरू, स्थानीय र आगन्तुक महानुभावहरू, आज हामीले यो धरान उपमहानगरपालिकाको वडा नम्बर 20 मा सूर्योदय बुद्ध विहार थाउजन्ड बिग बुद्धको लागि शिलान्यास कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। राज्यका प्रमुख अतिथि सम्माननीय सभामुख ओन्सारी घरती र थाइल्यान्ड राजसंस्था राजपरिवारका वरिष्ठ धार्मिक सल्लाहकार शासन शोभन लगायत सम्पूर्ण विशिष्ट पाहुनाहरू र उपस्थित महानुभावहरूलाई आजको यस कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। राम्रा कामका लागि सदैव धरानवासीहरू एकजुट हुने गरेको छ। यहाँका राजनीतिक दल, जातीय सङ्घ संस्थाहरू पनि सङ्गठित हुने गरेको छ। यसैको एउटा नमुना, यसैको एउटा ज्वलन्त उदाहरण आज यो बिग प्रोजेक्ट थाउजन्ड बिग बुद्धको शिलान्यास भएको छ। हामी कामना गरौँ, हामी समर्पित र सहयोग गरौँ, यो पनि छ र यसलाई हेर्नका लागि विश्वभरबाट पर्यटकहरू आउनेछ। हामी उहाँहरूको ऐतिहासिक क्षण अब भावी पिँढीहरूको लागि एउटा उदाहरणीय इतिहास बन्ने नै छ। बुद्ध श्रद्धेय भिक्षु गुरुमाहरूले पाठ गरिरहनु भएको छ।
วางสามก้อน มีอิฐเงิน ให้ลงตามไม้ อิฐเงิน อิฐนาค อิฐนาค พ่อ เดี๋ยวนี่นาค วางตรงนี้ อันนี้ก็ทอง
गरिरहेका छौँ। आजको यस कार्यक्रममा तपाईँहरू पनि उपस्थित भएर यस कार्यक्रमलाई सफल बनाउनका लागि जुन सहयोग गर्नुभएको छ, जुन सहभागिता दिनुभएको छ, त्यसको लागि आयोजक समिति, तपाईँ हामी सबै एकअर्कामा अत्यन्तै पर्यटकीय दृष्टिकोणले पनि मनोरम यस स्थलमा जुन थाउजन्ड बिग बुद्धको प्रतिमा बन्न लागेको छ, यसले पर्यटकहरूलाई लोभ्याउनेछ, टेवा र सहयोग पुर्याउनेछ भन्ने कुरा परिवारका वरिष्ठ धार्मिक सल्लाहकार श्रद्धेय शासन शोभन ज्यू लगायत श्रद्धेय भिक्षु तथा गुरुमाहरूलाई पनि हार्दिक म स्वागत गर्न चाहन्छु।
यो काम सिद्ध होस् भने सबैले मन एकाग्र गरौँ, पाठ गरौँ।
भाइ, मान्छेहरू थोरै बाटो साइडमा त। बाटो साइडमा न।
आदरणीय उपस्थित महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण र गरिमामय कार्य सूर्योदय बुद्ध विहार थाउजन्ड बिग बुद्धको शिलान्यास करिब करिब सकिसकेको छ। यो जुन स्थानमा हामी उभिएका छौँ, बसेका छौँ र यसलाई सम्झाउनका लागि यहाँका स्थानीय समुदायको अत्यन्तै ठुलो सक्रियता र सहयोग रहेको छ। उहाँहरूको म नाम लिन चाहन्छु। जगत राई, भूपाल सुब्बा, गम्भीरचन्द राई, कला राई र स्थानीय समाजसेवीहरूको र यहाँको क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूको अत्यन्तै ठुलो सहयोग रहेको छ। आज पनि हामीले देख्यौँ, सम्झाउनका लागि यहाँका स्थानीय, त्यस्तै गरिकन धरानका अग्रणी अनि वरिष्ठ समाजसेवी रु 51,000 रुपियाँ प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको पनि गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, अब म सरस्वती कार्यक्रममा मैले अघि पनि भने, यो धरान
थाउजन्ड बुद्धको शिलान्यास समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथि थाइल्यान्डबाट राजगुरु आउनुभएको छ। उहाँबाट पाल्नुभएका विशिष्ट अतिथिगणहरू र हाम्रा अन्य विशिष्ट निकायमा रहनुभएका आदरणीय विशिष्ट महानुभावहरू, उपस्थित धरान नगरपालिकाका प्रबुद्ध व्यक्तित्वगण, आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा धरान नगरपालिकामा रहेका सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ, स्वीकार्नु। राजदूत उहाँहरूलाई म धरानवासीको तर्फबाट, धरानका राजनीतिक दलहरूको तर्फबाट, धरानमा भएका सम्पूर्ण नागरिक समाज, पत्रकार, सङ्घ संस्थाहरूको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत तथा सम्मान, आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो पहिलो पाइला सुरुवात गरेका छौँ र यो भीमकाय बुद्धको मूर्ति, महामानव बुद्धको मूर्ति निर्माण गर्ने पहिलो पाइला सुरु गरेका छौँ। यसमा यस्तै भीमकाय र ठुलो चुनौती हाम्रो अगाडि खडा छ। त्यो चुनौतीलाई सामना गर्नको लागि धरानमा रहेका राजनीतिक दलहरूले हामी काँधमा काँध मिलाएर जस्तो सुकै चुनौतीको लागि पनि सामना गर्न हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र तयार छौँ। म त्यो पनि यहाँ राख्न चाहन्छु। र त्यो धरानका राजनीतिक दलहरूको त्यो प्रतिबद्धतामा सम्पूर्ण धरानवासी आम जनसमुदायको साथ र सहयोगको लागि पनि म यहीँबाट हार्दिक अपिल गर्न चाहन्छु। हामी यो एउटा महान कार्यलाई पुरा गर्दै धरानको अरू पनि ठुला ठुला योजना र कार्यक्रमहरूलाई अगाडि बढाउँदै समृद्ध धरान निर्माण गर्ने अभियानमा यहाँका राजनीतिक दलहरूको तर्फबाट हामी लागिरहेका छौँ। आफ्नो ठाउँबाट हामीले प्रयास र प्रयत्न गरिरहेका छौँ। त्यसमा पनि हामी सबै एक ढिक्का भएर अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो सपना पुरा हुनेछ। त्यही हाम्रो यो सपना मध्येको एउटा ठुलो सपना पुरा गर्ने लक्ष्यमा हामी लागिरहेका छौँ। पहिलो पाइला सुरु भएको छ र हामीले अझै लामो हजार माइलको यात्रा तय गर्नुपर्नेछ। त्यसमा सबैको साथ सहयोग सहित म फेरि पनि देश विदेशमा रहेका सम्पूर्ण बौद्ध मार्गी लगायत बौद्ध मार्गी मात्रै नभएर शान्ति चाहने, परिवर्तन चाहने सम्पूर्ण महानुभावहरूलाई पनि यो हाम्रो पवित्र र महान कार्यमा साथ र सहयोगको लागि हाम्रो धरानका राजनीतिक दलहरूको तर्फबाट हार्दिक अपिल गर्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त अभिवादन।
गर्नुभएको छ। यस थाउजन्ड बिग बुद्ध परियोजनालाई सफल गर्नका लागि यहाँका सम्पूर्ण राजनीतिक दल एक छ, प्रतिबद्ध छ। यसले गर्दा पनि यो कार्यक्रम सफल हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कुनै मन्तव्यकै क्रममा म अगाडि बढ्न लागिरहेको छु। मन्तव्यको क्रममा अब भने आफ्ना विचारहरू प्रस्तुत गरिदिनु हुनका लागि सांसद माननीय मनोहर नारायण श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ज्यू, यस कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका नायक सभामुख ओन्सरी घरतीज्यू, विशिष्ट अतिथिज्यूहरू, मान्य साथीहरू र यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट महानुभावहरू र धरानवासी र धनकुटावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट र धनकुटा जिल्लावासीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो कार्यक्रममा आयोजक साथीहरूलाई मलाई पनि आमन्त्रण गरेर जुन बोल्ने अवसर प्रदान गर्नुभएको छ, म आयोजक साथीहरूप्रति धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो धरान र धनकुटाको सङ्गम स्थलमा जुन यो कार्यक्रम आयोजना भएको छ, यसले मलाई लाग्छ यो धरानको मात्र होइन, यो पूर्वाञ्चलको पहाडी क्षेत्रको मात्र नभएर प्रदेश नम्बर 1 को नै गौरवता बढाएको छ भन्ने मलाई महसुस भएको छ। यो धनकुटा धरान सुनसरी जिल्लाको धरान नगरपालिकाको 20 नम्बर वडामा अवस्थित छोटी मोरङमा जुन बौद्ध गुम्बाको निर्माण गर्ने प्रयत्नहरू भएको छ, जुन कुरा नेपाल सरकारको तर्फबाट पनि यो प्रयत्नहरू हुनुपर्थ्यो, तर केही यहाँका बौद्धिक साथीहरू, पर्यटक साथीहरूले जुन प्रयत्न 3 वर्षदेखि गर्नुभएको छ, यो कार्यक्रमले मलाई लाग्छ सरकारको पनि धेरै आँखा खुल्नेछ र यसतर्फ सरकारको ध्यान आकर्षित हुनेछ र यसलाई केही मात्रामा मात्र होइन धेरै रूपमा चाहिँ सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसै पनि यो धरानको 20 नम्बर वडा छोटी मोरङ पर्यटकको हिसाबले बहुतै महत्त्वपूर्ण ठाउँ छ। तपाईँ अहिले हामीले देखि एकीकृत गरेर नेपालको आर्थिक विकास गर्नका लागि चाहिँ यसको चाहिँ समग्र विकास गर्नुभएको छ। यो परिकल्पनाकार र आयोजक साथीहरूलाई पुनः पनि म धन्यवाद दिन चाहन्छु। र यो धनकुटा जिल्लाको विकासको लागि पनि यो कार्यक्रमले ठुलो टेवा पुगेको मैले महसुस गरेको छु। अहिले विकासको क्रममा पर्यटकको हिसाबले धनकुटाको क्षेत्र नम्बर 1 अति नै सुन्दर ठाउँहरू जस्तै भेरेटार, राजारानी, हाम्रो डाँडा बजार, 6 नम्बर बजार लगायत अन्य स्थानहरू पनि छन्। यो कार्यक्रमले गर्दाखेरि धनकुटा जिल्लाको आर्थिक उन्नतिमा पर्यटन प्रवर्धन गर्नका लागि ठुलो टेवा पुगेको छ भन्ने मैले महसुस गरेको छु। र यहाँ जुन रूपमा चाहिँ नेपाल सरकारको सहयोग कुनै पनि भएको छैन र आर्थिक रूपमा चाहिँ हामीले चाहिँ विदेशी साथीहरूको सहयोग, अन्तर्राष्ट्रिय जगतको सहयोग प्राप्तबाट हामीले जुन जमर्को गरेका कार्यक्रमलाई सहयोग पुर्याउनका लागि हाम्रो चाहिँ पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय र यो सहरी विकास मन्त्रालयबाट के कस्तो किसिमको कामहरू गर्न सकिन्छ त्यसमा आफ्नो पूर्ण सहयोग र सद्भावका साथ यो कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र जसरी यो कार्यक्रमलाई धरानका सुनसरीका चाहिँ नगर स्तरीय राजनीतिक दलहरूले चाहिँ सहयोग पुर्याउनु भएको छ र यो जुनसुकै कार्यक्रम गर्नलाई पनि राजनीतिक दलहरू, नागरिक समाजहरू नमिलिकन कुनै पनि कार्यक्रम अगाडि बढाउन सकिन्न र धरानको सुनसरीका साथी राजनीतिक दलका साथीहरूले जुन प्रयत्न गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र धेरै युवा साथीहरू बेरोजगार हुनुहुन्छ, पर्यटन व्यवसायहरू छटपटाएर बसिराख्नु भएको छ। देशको अस्थिर स्थितिको कारणले गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने मनस्थितिमा रहेको कुरामा यस्तो किसिमको ठुलो आयोजनाले गर्दाखेरि सबै पर्यटन व्यवसायहरू उत्साहित भएका छन्, युवाहरू उत्साहित भएका छन्। रूपमा चाहिँ यत्रो ठुलो योजनाहरू प्रस्तुत गर्नुभएको छ। यसलाई सबैको तर्फबाट साथ सहयोग गर्नुपर्छ र यो प्रदेश नम्बर 1 को चाहिँ नमुना बस्तीको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने भावना राख्दै यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस् र यसले धनकुटालाई मात्र, धरान र धनकुटा र पूर्वाञ्चललाई मात्रै छिराउने होइन, नेपाललाई छिराउने काममा चाहिँ सफल रहोस् भन्ने कामनाका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
चन्द्र थापा मगर गुरुङ, जसले 1,05,000 रुपियाँ सहयोग गर्नका लागि यो दान प्रदानार्थ अधिष्ठान सङ्कल्प पत्रमा आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरी नरमाया राई, उहाँ चाहिँ देशी लाइन धरान 6 को हुनुहुन्छ, उहाँले रु 1 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई पनि हामी सम्मान गरौँ र यहाँ उपस्थित हुनुहुन्छ भने आफ्नो परिचय उठेर दिनुहुन पनि म अनुरोध गर्दछु। त्यस्तै गरी 1000 रुपियाँ रु 51,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नु सहयोगबाट यो परियोजना सफल हुनेछ भन्ने हामीले आशा लिएका छौँ र विश्वास पनि गरेका छौँ। अब केही कार्यक्रमलाई अगाडि बढाउँछु। अब भने
थाइल्यान्डबाट आउनुभएका विशिष्ट गुरुहरू, महामहिमज्यू, सांसद साथीहरू, पूर्व सांसदहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज हामी यस क्षेत्रका बासिन्दाहरूले गर्व गर्नै पर्छ। हामीसँग गर्व गर्न लायकका कुराहरू धेरै हुँदाहुँदै पनि अघि नै हाम्रा भिक्षुजीले भन्नुभयो, मलाई असाध्यै सोचमग्न भएँ। वास्तवमा धेरै कुराहरू हामीले गर्वमै तुहाएका छौँ। यदि हामीसँग भएका गर्व गर्न लायकका कुराहरूलाई हामीले बाहिर वास्तवमा जन्म दिनुभएको भए आज हामी नेपालीहरू यो अवस्थामा रहनुपर्ने थिएन। हामी पनि एउटा सम्पन्न, समृद्ध र विकसित राष्ट्रको हैसियतमा पुग्ने थियौँ। तर दुर्भाग्य, हामीले धेरै कुराहरू त गर्वमै तुहायौँ। साँच्चै नै उहाँले सठिक कुरा गर्नुभयो। यो सबैभन्दा ठुलो कुरो हो। र आगामी दिनहरूमा यसरी हामीले
थाई राज संस्था एवं राज परिवारका वरिष्ठ धार्मिक सल्लाहकार प्रलय